सबैले हात जोड्नु होला। श्री स्वस्थानी व्रतकथा आज चाहिँ पहिलो दिन म अब वाचन गर्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र मरुत स्तुन्त दिव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला वरलोचन मुक्तावली शोभिता सर्प ज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वस्तु मे लोकमाता चिरम। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ्य आदिले स्वागत सत्कार गरेर बसी बियालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परम ब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा, विष्णु, शिवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्व, रज, तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पद छ। फेरि माया भन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो, सृष्टि र प्रलयको क्रम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्ति अतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। अत जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पदमा कल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातकाल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्च मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परम ब्रह्म परमात्मालाई त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे चाहिँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरको इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नुपर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सृष्टि क्रम वर्णनम नाम प्रथमोऽध्याय। अब सबैले पुष्पाञ्जली लिनु। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी दशक्षम क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पत्रिण निधना सदना सन्तु जीवन्तु सरदाम शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु सारहार धवला या शुभ्रवस्त्रा वीरता या वीणा वर्णन मणितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृति वेदवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयत। स्वस्थानी माता की जय।
जय।